Subscribe to my channel.
Welcome back साथीहरू, के छ है खबर? सबैजना नेपालमा त दसैँ तिहार मनाउँदै होला होइन। हामी त यो लन्च टाइम छ होइन, बाहिर डुल्दै डुल्दै हिँडिरहेको छ होइन। यतापट्टि चाहिँ गाडीहरू आइरहेछ। यस्तै छ जिन्दगी जापानमा। कमाइ समाइ केही छैन यार, पैसा तिर्दा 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 हत्तु हुन्छ यो स्टुडेन्ट लाइफमा होइन। यहाँ इन्सुरेन्स, ग्यास, बत्ती, पानी सबै गरेर यार मोबाइलको बिल गर्दाखेरि 50 60 70 हजार सकिन्छ। यो बत्ती, ग्यास, पानीको मात्रै पनि 40,000 छ, मोबाइलको गरेर 40,000 छ यार। यो गर्मी महिनालाई एसी चलाइहाल्नु पऱ्यो, एसी चलाएपछि 6-7 हजार आउँछ। ग्यास स्यास गर्दाखेरि सबै जान्छ तिरेर। अब तिरेर आउनु पऱ्यो अहिले एकछिनमा। तिर्नलाई हिँडेर ट्याक्क लिएर। स्टुडेन्ट लाइफमा न पैसा छ यार, पैसा बचाउन सकिन्न मान्छे, त्यही भएर मर्छन् त यार जापानमा। के अरे स्टुडेन्टहरू सुसाइड गर्छन् त यार, पैसा कमाउनै सकिन्न, बच्दै बच्दैन, घरको ऋण होइन। यस्तै यस्तै कारणले नै मान्छे डिप्रेसनमा जान्छ अनि मर्छन् क्या। कमाइ हुन्छ 1,50,000, 60-70 हजार रुम भाडा, खानालाई खर्च लगाइहाल्छ 50,000, 60,000, 50-60 हजार कलेज फी गरेपछि त्यस्तै हो, सकिहाल्छ, बच्छ त्यही 30-40 हजार। त्यो 30-40 हजारले के गर्ने यार, घर ब्याज तिर्न पनि पुग्दैन, अनि ऋण तिर्नु त कहाँ हो कहाँ हो होइन। अनि स्टुडेन्टमा फेरि मान्छे त्यत्तिकै आइरहेछ, त्यत्तिकै आइरहेछ होइन। त्यही भएर अलिकति राम्रो पनि छैन यार। त यता छन् यार, हिँडिरहेछन्। यो लामो बिल तिरेर आउनु पऱ्यो, माम वाक्क लागिसक्यो यार, कमाइसमाइ केही छैन यार। म स्टुडेन्टमा चाहिँ स्टुडेन्ट भिजामा नआए केटा, पैसा बच्दैन यार। अब अलिअलि गएकोलाई तिर्नु नपरेन, अलिकति 50-60 हजार नि बच्छ महिनाको भन्नु, त्यो पनि सबै गएकोले ल्याइहाल्छ यार। तनाव छ है केटा। ल एकछिनमा म पैसा सिसा तिरेर आउँछु यार, आज दसैँको बेला झ्याउ छ। अब त्यो कलाएर यो फ्यामिली मार्टबाट तिर्दिनु पऱ्यो होइन। मेरो पैसा सैसा जे जे छ सबै त्यो फ्यामिली मार्टबाट तिर्ने हो यार, गाह्रो छ यार, सब लामलुम तिर्दिने हो मेरो भुक्तानी ठाउँ ठाउँ।
फेरि 12 बजी बन्द हुन्छ, अनि त्यही भएर खासै मान्छे त खोजिरहेको छैन।
ल यार, ए तिरेर आएँ घबारीमा झ्याक्ने जस्तो सब पैसा तिर्दा तिर्दा हत्तु छ यहाँ मामपा। जापानको लाइफ स्टुडेन्टको कमाएको मात्रै देखिन्छ होइन, कमाएको घर भन्छ यार केटाहरू। नेपालमा चाहिँ कमाएको छस् नि यार भन्छ, यत्रो कमाउने यार, आज त सबै जान्छ। 40,000 त तिरेर आयो भर्खरै, 41,000, 40,000 पनि होइन। अनि रुम भाडा सुम भाडा त कहाँ हो कहाँ हो, आकाश पाताल। अनि यसो रुम सेयर गरेर बस्यो भने चाहिँ साथीहरूसँग अलिक सजिलो हुन्छ। अनि यस्तो मिल्ने साथीहरू पनि कोही छैन क्या, सबै जाँड खाने हल्ला खानेहरू छन्। त्यही भएर अलिक झ्याउ लाग्छ सँगै बस्न नै। पहिलाको साथीहरू मिल्ने थियो, उनीहरू छोडेर गइहाले, त्यसपछि एक्लै छ यार। त्यही भएर रुम भाडा सबै एक्लै दिनुपर्छ, 70-80 हजार सकिन्छ, कामै छैन। अनि खानु परिहाल्यो, ल अनि अलिअलि लाउनु परिहाल्यो, यस्तै हो। अलिअलि काममा जाँदा खाजा खानु परिहाल्यो, सकिहाल्छ। यस्तै छ है केटा। स्टुडेन्टमा चाहिँ नआऊ जापान, सक्छौ भने चाहिँ एसएसडब्लु होइन, ब्याचलर भिसा, अनि यस्तै यस्तैहरू भिसाहरू छन् होइन। एसएसडब्लु पनि धेरैहरू छ, सेक्टरहरू छ, त्यहीमा आऊ होइन। 1-2 वर्ष मिहिनेत गरेर आऊ। स्टुडेन्ट लाइफ छैन, बरु ब्याचलर क्लियर गरेर आऊ होइन, सब बेस्ट हुन्छ यहाँ चाहिँ। स्टुडेन्ट लाइफ छैन केटा हो। अब यहाँ गाउँघरतिर यार खसी ससी बोका सोका राँगासाँगा काटेर मोज गरिरह होला केटाहरूले है। हामी त्यस्तै छ यार, हिजो अलिकति ल्याएर यसो सुकुटी बनाइदियो, झुन्डाइदिएको थिएँ, त्यही छ यार अलिअलि। यहाँ छ अलिकति मासु है। यो अष्टमी नवमी हाम्रो त यस्तै हो, जहिले मासु नै हो।
त्यही पनि यहाँ अघि बनाएको मासु अलिअलि यहाँ सुकुटी बनाएको थिएँ, त्यही छ। अब अलिकति चिउरा हालेर खानु पऱ्यो, सुत्नु पऱ्यो। काम छ एउटा हो बेलुका होइन, कतिखेर उठिन्छ थाहा छैन। 11 बजीतिर उठेर अनि काममा जानुपर्छ। गाह्रो छ यार, जापानमा यार चामल पनि लास्ट महँगो छ यार, के गर्नु होइन। टक्क अब खाजा साजा खाएर यहाँ चाहिँ अलिकति खाएर हिँडिदिनु पऱ्यो। यस्तै छ केटाहरू। नेपालमा दसैँसम्म छ्याङ छ्याङ रक्सी रक्सी मासु सासु भुटान सुटान होइन, रडक रडक हान्दै होला। आफू माटो नि सादा त्यो मासु खायो, चिउरा खायो, सिधै ब्याट सिधै। अब जहाँ रक्सी खाने रक्सी खानु टाउदैछ यार, फेरि काम पनि छ, खाएर के गर्नु। यस्तै छ मेरो जिन्दगी यार। ल सबैले ह्याप्पी दसैँ राम्रोसँग मनाऊ केटा हो। अब म चाहिँ एकछिन खाजी खानु पऱ्यो, खाजा खाएर फेरि सुत्दिन्छु यार, जिन्दगी यस्तै छ। ए सुकुटीलाई यसलाई पर्सि बिदामा रड्काउनुपर्छ। ओ केटाहरू यस्तै छ यार, गाह्रो छ। केटाहरू भुटान सुटान यार, घरमा सय थरी बनाएर खाइरह होला। हाम्रो यस्तै छ बाहिर, केही छैन। दसैँहरू पनि कति गयो यार, 3-4 गयो यार जापान आएर। टिकाको दिनमा नि बिदा छ मेरो त यार, बिदा भनेर काम छ मामबाका, काम छ यार, काम जानुपर्ने छ, बिदा छैन। टिका लाउनु भयो भने अब बिदा राख्नु है, टिका लाउनु सक्ने होइन। अब त्यही हो, बिदा छ, काम जान्छ। साथीभाइहरूसँग मिलेर बसेर खाउँ भन्नु कोही छैन क्या त्यस्तो मिल्ने खालको मेरो त्यस्तो छ। एउटा सरोज भाइ छ, त्यही पनि ऊ पनि काम काम भन्छ, गाह्रो छ यार केटाहरूलाई नि, एक्लै बस्छ, कोही छैन यार। यसो एकजना यसो मिल्ने साथी रुम पार्टनर बनाउनु पायो हुन्थ्यो भने यार, एक्लै गाह्रो भइसक्यो यार, एक्लै पनि पैसा बच्दैन, लास्ट तनाव छ पनि। 4-5 वर्ष भइसक्यो घरको पनि त्यस्तै छ यार, चोखै गाह्रो छ यार जिन्दगी। सबैले दसैँ मनाऊ होइन, अब सबैले ह्याप्पी दसैँ। हिजो के फुलपाती, आज अष्टमी, भोलि नवमी, पर्सि दशमी टिकाको दिन। सबैले चिल हान होइन, खा मजाले होइन, टक्क मिलाएर खा, झैझगडा नगर केटा हो। यो साल त्यस्तै भयो, अब अर्को साल पनि त्यस्तै होला। अब बाँचिएछ भने अब अर्को साल मिलेर दसैँ मनाउला। सबैलाई मिस गरेर चाहिँ केटा हो, मिस you होइन। मेरो घरका बाबुआमा, आमा बुवा, हजुरआमा, काका काकी सबैलाई सम्झाएको छ यहीँबाट। ल सबैलाई ह्याप्पी दसैँ, मस्त रे दसैँ मनाउन होला।